बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो अभियान जारी छ, जारी छ, जारी। हामी जाँदैनौँ।
भित्रबाट तानौँ न, एउटा भित्र गएर तान्नु। दुईजनाले समात हातमा, दुईजना केटाले समातेर हाल्न भित्र।
प्रेसिडेन्ट
फाँसी दे, फाँसी दे।
हामीलाई फाँसी चाहिन्छ। तपाईँले मलाई मेरो सास रोकिसक्यो।
पत्रकारले खिच्न पाउने कि नपाउने? क्यामेराले खिच्न नपाउने हो? क्यामेराले खिच्न नपाउने हो? यसो हामीलाई खिच्न पाउने कि नपाउने भन्नु। हामी लाइनमा छौँ, खिच्न पाउने कि नपाउने? हात मलाई हानेको छ नि त, मुखा हानेको छ नि त, प्रहरीले मुखा हान्ने त।
मानव अधिकारको विरुद्ध हो।
हामीहरू यति बेला नेपाल तारा डटकमबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले व्यापक दमन गरेको छ, पत्रकारमाथि हातपात पनि गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
भन्ने आवाज बारम्बार उठिरहेको थियो विभिन्न क्षेत्रमा।
अहिले हामी माइतीघर मण्डलमा छौँ। यहाँनिर महिला हिंसा, महिला बलात्कारीलाई फाँसी दे भन्दै निकालेको जुलुसमा प्रहरीले व्यापक रूपमा दमन गरेको छ। केही पत्रकारहरू समेत यहाँनिर दमनमा परेका छन्। केही प्रदर्शनकारी महिलाहरूलाई प्रहरीले भ्यानभित्र राखेर लैजाने क्रममा छ। हामीले यहाँनिर देख्न सक्छौँ, एकतर्फ चर्का नाराहरू लागिरहेका छन् भने अर्कोतर्फ महिलाहरूलाई पक्रेर, महिलाहरूलाई समातेर गाडीको पुलिसको भ्यानमा राखेर लाने क्रम छ।
म मिडियाबाट हजुर, पब्लिक होइन, मिडियाबाट म लाइभ गरिरहेको छु होइन। त्यो 300-400ले हेर्नु भएको छ, म लाइभमै हो।
खिच्न नमिल्ने हो। उहाँलाई मैले मुक्का पनि खाएको प्रहरीको, मसँग त पछि जान्छु होइन, मुक्का हान्नु भएको छ पोलनिर, त्यो ठाउँमा पछि जाउँला। लाइभमा भएर लाइभ चाहिँ काट्नु नमिल्ने भएर खिचिरहेको। यता बस्नु है। यति बेला प्रहरीले व्यापक दमन गर्दै गाडी चाहिँ अगाडि बढाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा छौँ हामी नेपाल तारा डट कमबाट। केही पत्रकारहरूलाई लाठी चार्ज मुक्का पनि हानिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त्यो वातावरण। महिला प्रहरी, महिला प्रहरी।
महिलाहरूमाथि
के महिलामाथि हातपात भएको हो? हामी त्यो बेला लाइभमा
हामी जाँदैनौँ, हामी जाँदैनौँ, हामीलाई फाँसी चाहिन्छ। तपाईँले मलाई मेरो सास रोकिसक्यो, हट्नुहोस्। त्यो मोबाइल मेरो हात छोड पर्दैन, म अहिले फोन गरिदिन्छु, मन्त्रीलाई फोन गरिदिन्छु। हात छोड। मुर्दाबाद,
यस्तो शान्ति आन्दोलनमा यस्तो हस्तक्षेप गर्ने के भन्ने, यस्तो कुरा पनि हुन्छ कहीँ?
बलात्कारीलाई, बलात्कारीलाई, बलात्कारीलाई प्रहरी दमन, प्रहरी हस्ताक्षर, प्रहरी हस्ताक्षर।
कुनै हस्तक्षेप गरेर प्रहरीले दमन गरेर महिलाहरूमाथि हातपात गरेको छ। भोलि तिम्रा परिवारमा पनि, प्रहरीको परिवारमा पनि त्यस्तै किसिमको घटना घट्यो भने त्यस बेला तपाईँहरूको आँखा खुल्नेछ। त्यस कारणले गर्दाखेरि आज 72 वर्षको महिलादेखि 3 महिनाको बच्चासम्म बलात्कार हुँदाखेरि आज हामी सरकारलाई भनिरहेको छौँ कि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिने नीति तयार गर भन्दा आज महिलाहरू दिदीबहिनीहरूमाथि व्यापक प्रहरी दमन भएको छ, लाठीचार्ज भएको छ।
अबसम्म हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ। र हामी एउटा कुरा के पनि हामी प्रश्न पार्न चाहन्छौँ भने हामी बरु सडकमै सुत्न तयार छौँ।
अनुशासन खोइ, प्रहरीहरूको अनुशासन खोइ, महिलालाई निरन्तर दिएन राम्रोसँग।
हामी सडकमा एक दिन होइन, दुई दिन होइन, 5 10 दिनसम्म लामबन्द हुन तयार छौँ। तर तुरन्त सरकारले रिहाई गर्छ भने ठिक छ, होइन भने त्यसको निम्ति हामी थोरै मान्छे।
बिरामी बोल्न सक्छु, हजुरहरू बोल्न सक्नुहुन्न।
बलात्कारीलाई फाँसी दे,
भए पनि हामी छोड्नेवाला छैनौँ। फेरि यो विषयमा मैले के भन्नु भन्नुहोस् न, जो लायक छ उसलाई भनिन्छ, जबकि कसैले कुरा सुनेकै छैन भने के विषय भन्ने? बलात्कारलाई फाँसी दे भनेर हामीले गर्दाखेरि प्रहरीहरूले हाम्रा साथीहरूलाई लाताले हानेर घसिर्दै भ्यानमा लगेर लगियो भने यसको अनुशासन कहाँ गयो? कसलाई भन्ने, कसले सुन्छ? सुन्ने मान्छे को छ र सुनाउने यहाँ? को छ यहाँ? निर्दोषको सुनवाई गर्ने मान्छे को छ ल भन्नुहोस्, अगाडि आउनुहोस्। निर्दोष बलात्कारीको कुरा सुन्ने मान्छेहरू अगाडि आउनुहोस् अनि भनिन्छ अनि कथा सुनाइन्छ।